हामीलाई हाम्रो पार्टीले, नेपाली कांग्रेसले जन्मकालदेखि निरन्तर गरेको सङ्घर्षका कारण, जनताको अधिकारको लागि निरन्तर गरेको सङ्घर्षका कारण आज नेपालको राजनीति यहाँ पुगेको छ। नेपालको आधुनिक नेपालको राजनीतिक जग, राजनीतिक फाउन्डेसन बनाउने काम नेपाली कांग्रेस पार्टीको नेतृत्वमा बनेको छ। यही फाउन्डेसनमा रहेर आम नेपाली जनताको सुखका लागि, आम नेपाली जनताको प्रगतिका लागि, नेपाली जनताको समृद्धिका लागि हामीले काम गर्नुपर्छ। बीपी कोइरालालाई सम्झिँदा नेपाली कांग्रेस पार्टीले पक्का पनि यो विश्वास गर्छ, नेपाल सदा स्वतन्त्र रहनेछ, सदा स्वाधीन रहनेछ, नेपाल सदा सार्वभौम सम्पन्न राष्ट्रको रूपमा रहिरहनेछ। यसप्रति नेपाली कांग्रेसको दृढ आस्था, दृढ विश्वास र दृढ प्रतिबद्धता छ। हामी आफ्नो देशको अस्तित्व रक्षाका लागि सबै पार्टीलाई एकताको सूत्रमा आबद्ध गरेर, सबै राजनीतिक शक्तिहरूलाई एकताको सूत्रमा आबद्ध गरेर, सहमति, सहकार र एकताको सूत्रमा आबद्ध गरेर हामी देशलाई बलियो नेपाल निर्माण गर्न चाहन्छौँ। बीपी कोइराला गणेश मानजीको कल्पना यही हो, नेपाल बलियो रहनुपर्छ। बलियो नेपालको लागि जनता अधिकार सम्पन्न हुनुपर्छ। जनताले आफ्ना प्रतिनिधि मार्फत आफ्नो शासन व्यवस्था बनाउन पाउनुपर्दछ। शासकहरूले जनताको लागि काम गर्नुपर्दछ। त्यसैले हामीले नयाँ संविधान निर्माण गर्दा हामीले भन्यौँ, जनताका यावत समस्याहरूको समाधान हामी यो व्यवस्थाको माध्यमबाट दिन्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट हामी जनताका यावत समस्याहरूलाई हामी समाधान दिन्छौँ। जनता पछाडि परेको जनतालाई राज्यको नीति निर्माण गर्ने तहमा हामीहरू पुर्याउँछौँ। सङ्घीय संसदमा, प्रदेशमा, स्थानीय तहमा हामी महिलाहरूको सहभागितालाई बढाउँछौँ, पछाडि परेको वर्गलाई बढाउँछौँ। सबै जाति, वर्ग, क्षेत्र, लिङ्ग, सबै धर्म, संस्कृति, वेशभूषाका तमाम मानिसहरूको देश हो भनेर साझा नेपाल निर्माण गर्ने अभियानमा, एकताबद्ध नेपाल निर्माण गर्ने अभियानमा नेपाली कांग्रेस निरन्तर लागिरहन्छ भन्ने एउटा विचार हामीले संविधान मार्फत पनि हामी दिन हामी सफल भयौँ। सबै पार्टीले एकताको सूत्रमा ल्याउन हामी सफल भयौँ। धेरै लामो समयदेखि 10 वर्षदेखि द्वन्द्वमा रहेको माओवादीहरूलाई हामीले शान्ति प्रक्रियामा ल्याएर हतियार बिसाउन लगायौँ। पटक पटक लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धतिमाथि अतिक्रमण गर्ने, राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको झन्डा हामीले नारायणी दरबारमा फहरायौँ। सबै नेपाली कांग्रेस पार्टीको नेतृत्वमा सम्पन्न भएको छ। सबै कुराहरू गर्दा नेपाली कांग्रेस पार्टीले अन्य सबै राजनीतिक दलहरूलाई पनि शान्ति, लोकतन्त्र, समृद्धि र एक स्वतन्त्र, स्वाधीन, सार्वभौम नेपालको मूल आदर्शमा आबद्ध गरेर त्यसको फाउन्डेसनमा, त्यसको आधारमा हामी उभ्याएका छौँ। एकसाथ बलियो नेपाल निर्माण गर्ने अभियानमा सबैलाई साथ गरिरहेका छौँ। त्यही कार्य दिशामा आजको नेपाली कांग्रेस पार्टीले धेरै काम गर्नु छ। हामीले दिगो शान्ति स्थापना गर्नु छ। शान्ति प्रक्रियाका बाँकी कामहरूलाई हामीले सहमतिकै आधारमा टुङ्ग्याउनु छ। लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति सुदृढ गर्नु छ। यसको माध्यमबाट जनताका तमाम समस्यालाई समाधान गरेर बलियो नेपाल निर्माण गर्नु छ। गरिब जनताको आर्थिक प्रगति गर्नु छ। पछाडि परेको जनतालाई अगाडि ल्याउनु छ। सीमान्तकृत जनतालाई अगाडि बढाउनु छ। दलितका, महिलाका, पछाडि परेको क्षेत्रका तमाम समस्याहरूलाई समाधान गरेर आर्थिक प्रगतिको बाटोमा नेपाली कांग्रेस पार्टीले डोर्याउनु छ सिङ्गो नेपाललाई, नेतृत्व दिनु छ सिङ्गो नेपाललाई। अहिले हामी संयुक्त सरकारमा छौँ, ठुला ठुला पार्टी कांग्रेस एमाले मिलेर संसदमा प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ। तथापि हामी गर्वका साथ भन्छौँ, नीतिगत नेतृत्व नेपाली कांग्रेस पार्टीले गरिरहेछ। राज्य सञ्चालनको नेतृत्व प्रधानमन्त्री गर्नुभएको होला, तर नेपालको समग्रमा आम नेपाली जनतालाई अगाडि बढाउने नीतिगत नेतृत्व नेपाली कांग्रेस पार्टीले गरेछ। यस कारणले हामी गर्व गर्छौँ। त्यसैले बीपी कोइरालालाई स्मरण गर्दाखेरि आज हामीले दृढताका साथ भन्न सक्नुपर्छ, नेपालको अस्तित्वको रक्षाका लागि, नेपाली जनताको आर्थिक समृद्धि र प्रगतिको लागि नेपाली कांग्रेस पार्टीले सबै राजनीतिक दलहरूलाई, सबै राजनीतिक शक्तिहरूलाई एकाकार गरेर, एकताको सूत्रमा आबद्ध गरेर राष्ट्रिय मेलमिलाप निर्माण गरेर हामी अगाडि जान सक्दछौँ। त्यो नेतृत्व दिन सक्ने क्षमता नेपाली कांग्रेस पार्टीमा आज पनि छ र भोलिका दिनमा पनि रहन्छ। यही विचार राख्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।